नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज मिति 2081 साल भदौ 15 गते शनिबार। सुरु गरौँ आजका मुख्य मुख्य समाचार तथा गतिविधिहरू। भ्रष्टाचार निवारण विधेयकबाट 5 वर्षे हदम्यादको प्रावधान हट्यो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन भ्रष्टाचार निवारण ऐन 2049 संशोधन विधेयकमा रहेको थाहा पाएको 5 वर्षभित्र भ्रष्टाचार सम्बन्धी मुद्दा चलाउन सकिने भन्ने हदम्यादको प्रावधान हटाउने सहमति भएको छ। गृहमन्त्री रमेश लेखकले राज्य व्यवस्था तथा सुशासन समितिमा यो प्रावधान हटाउन सरकार तयार रहेको जानकारी दिएका छन्। समितिका सभापति रामहरि खतिवड़ाका अनुसार अब समितिमा विचाराधीन विधेयकमा 5 वर्षे हदम्यादको प्रावधान रहने छैन। अब थाहा पाएको 5 वर्ष मात्र होइन, जुनसुकै कालखण्डमा पनि भ्रष्टाचारको मुद्दा चलाउनलाई कुनै बाधा व्यवधान हुने छैन। हदम्यादको प्रावधान राखेको भन्दै आलोचना भएपछि समितिमा सदस्यहरूले पनि हटाउनु पर्ने राय बैठकमा दिएका थिए। त्यसपछि हटाउने निर्णय भएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सडक अतिक्रमण रोक्न महानगर प्रहरीले गरेको कामको अन्तर्राष्ट्रिय क्षेत्रबाटै प्रशंसा भएको बताएका छन्। 32औं महानगर प्रहरी दिवसका अवसरमा काठमाडौँ महानगरले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शाहले सडक अतिक्रमणलाई रोक्दै फुटपाथ व्यवस्थापनमा महानगर प्रहरीले गरेको कामको विभिन्न देशका नगरले प्रशंसा गरेको बताएका छन्। दक्षिण एसियामा नै निकै समस्याको रूपमा रहेको सडक व्यवस्थापनको कामलाई व्यवस्थित गर्न निकै समस्या र चुनौती देखा परेको उनले बताएका छन्। स्वास्थ्य क्षेत्रको नियमनदेखि दैनिक उपभोग्य वस्तुको कालाबजारी रोक्न महानगर प्रहरीले गरेका कामको उनले प्रशंसा गरेका छन्। कार्यक्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने नगर प्रहरीलाई बढुवा तथा सम्मान गरिएको थियो। राष्ट्रपतिबाट प्रमाणीकरण भयो टीआरसी विधेयक। राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 टीआरसी प्रमाणीकरण गरेका छन्। संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको टीआरसी विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएकाले अब विधेयकले कानुनको मान्यता पाउनेछ। शान्ति सुरक्षा सम्बन्धी कानुन पहिलो प्राथमिकतामा भन्दै गृहमन्त्री रमेश लेखकले गृह प्रशासन शान्ति सुरक्षासँग सम्बन्धित कानुनी व्यवस्था कायम गर्नका लागि सम्बन्धित अत्यावश्यक कानुनहरू बनाउने कामलाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। शुक्रबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँगको भेटघाटको क्रममा उनले यसबारे जानकारी दिएका हुन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेपाल प्रहरी ऐन 2012लाई विस्थापित गरी समसामूहिक आधुनिक परिमार्जित नयाँ कानुन बनाउन सुरु गरिएको जानकारी दिएका छन्। साथै नेपाल प्रहरी सम्बन्धी नयाँ ऐन बनाउने गरी विधेयक गृह मन्त्रालयबाट पारित भई पास गरेर सहमतिका लागि अर्थ मन्त्रालयमा पुगेको उनले सुनाएका छन्। सरकारले उद्योगीलाई प्रोत्साहन गर्ने गरी नीति ल्याउँदैछ भन्दै उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशका उद्योगी व्यवसायीलाई सरकारले प्रोत्साहन गर्ने विषयमा छलफल भइरहेको बताएका छन्। उनले यही विषयमा केन्द्रित भएर हरेक दिन उद्योगीसँग अन्तर्क्रिया गरिरहेको बताएका छन्। शुक्रबार रूपन्देहीमा आयोजित नेपाली उद्योगी मञ्चको 7औं राष्ट्रिय नेतृत्वशिप सम्मेलनको उद्घाटन कार्यक्रममा बोल्दै पौडेलले यही सरकारबाट नै स्थिरता सम्भव रहेको बताएका छन्। र नेपालले लिग 2 को तयारीका लागि श्रीलङ्कामा अभ्यास खेल खेल्ने भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्का डेभलपमेन्टसँग 3 ओडीलाई 4 अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली टोलीले आइसिसी लिग 2 को तयारीका लागि श्रीलङ्का टुर गर्न लागेको जानकारी दिएको छ। नेपालले सेप्टेम्बर 2 मा श्रीलङ्का डेभलपमेन्टसँग पहिलो अभ्यास खेल खेल्नेछ। क्यानका अनुसार एक दिन अभ्यास र अर्को दिन ओडीलाई खेल्ने गरी नेपाली टोली श्रीलङ्का जान लागेको हो। नेपालले 8 सेप्टेम्बरमा अन्तिम अभ्यास खेल्नेछ। हस्त ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर ताजा गतिविधि तथा न्युज अपडेटहरू गरिरहनेछौँ। ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नमस्कार।